My God. Hello, नमस्ते सबैजनालाई। Welcome back to my channel, it's me Suraksha. So साथीहरू, आज चाहिँ मैले यहाँ हेर्नुहोस् है गाइस, मैले यहाँ चाहिँ के बनाउँदैछु तपाईँहरूलाई थाहा भयो होला है, अलिकति यहाँबाट यसो हेरेरै चाल पाउनु भयो होला। यो चाहिँ मैले लाफिङ बनाएको, तर त्यस्तो राम्रो हुन्छ जस्तो चाहिँ भएको जस्तो लागेन। फर्स्टको बिग्रियो है। अब यो सेकेन्ड ट्राई गर्दैछु है, हेर्नुहोस् है त। फर्स्टको त हेर्नुहोस् है, यस्तो पो भइदियो है फर्स्टको त। यहाँ चाहिँ मैले यो लसुनको पानी, लसुन र अलिकति अदुवा कुटेर, सानो अदुवा कुटेर चाहिँ पानी यहाँ बनाइराखेको। अनि यो चटनी है, यसमा यस्तो बनाएको छु, हेर्नुहोस् है। सायद भयो जस्तो लाग्यो। यो यहाँ आफै घरमा खाउँ भनेर ट्राई गरेको, पाकेको हो कि होइन भन्ने हुँदैछ। झमेला चाहिँ झमेला है, यो यसरी बनाइदिएन, राम्रो भएन भने चाहिँ। यहाँ हेर्नुहोस् है, फेरि निकालेको छु एउटा। अघि फर्स्टको त बिग्रियो, अब यो हेरौँ कस्तो हुने हो। आदत नभएर होला फेरि हामीलाई यस्तो क्या हो त्यो बनाउने, त्यो भएर चाहिँ अलिकति यो चोइटिँदैछ नि हौ। यो पनि गाह्रो हुँदो रहेछ है, गाह्रो हुँदो ला, यसरी चोइट्यो, के गर्नु। यहाँ हेर्नु न, यहाँ त हेर्नु न, यस्तो छ। आया, ल यो पनि कस्तो हुन्छ ल, पानी भक्लक भक्लक उम्रिँदो रहेछ। यसरी बनाउँछु यस्तो मजाले चाहिँ, यस्तो प्रकारले त कहिले है। मोटो मोटो भएको छ फेरि हो। बाबा। लु यो एउटा चाहिँ हेर्नुहोस् है, राम्रो पनि, एउटा चाहिँ राम्रो निस्किदियो हेर्नुहोस् है। यो चाहिँ राम्रो भइदियो। कोसिस गरेको खेरो चाहिँ जाँदैन। यो हेर्नुहोस् है, एउटा चाहिँ राम्रो बन्यो, एउटा मोटो छ है, तर है हेर्नुहोस् है, अब के गर्नु होइन, त्यस्तै छ। एउटा त अब त्यतिको राम्रै बन्यो, अलिकति मोटो चाहिँ भयो, पत्ला हुनुपर्ने नि है, अलिक मोटो चाहिँ भयो। साथीहरू, अब चाहिँ म चाहिँ यहाँ लाफिङ बनाउन आँटेको छु है। रेडी छ होइन। अब चाहिँ हेर्नुहोस् है, लाफिङलाई चाहिँ म कसरी, अलिक मोटो छ है, तर रोटी चाहिँ यो अचार अन्त यहाँ अचार यसरी लगाउँदैछु, हेर्नुहोस् है। यो चाहिँ म चाहिँ अलिकति स्पाइसी खान्छु है, त्यो भएर चाहिँ यहाँ मैले चाहिँ अलिक स्पाइसी बनाउँदैछु। अनि यो छ, अब यसलाई चाहिँ यहाँ यसरी लगाउँदैछु, यसरी त हो होइन। आजको होम त्यो भेज वाइवाई हेर्नुहोस् है, लाफिङ वाउ, यस्तो खानु मन लागेको कि देखेर र चाहिँ आज बनाएको। अन्त यहाँ हेर्नुहोस् है, अलिकति रोटी चाहिँ मोटो भयो, एनिवे केही छैन, कोसिस चाहिँ खेर गएन। यसलाई चाहिँ काट्ने, हेर्नुहोस् है, यसलाई चाहिँ काट्ने। यहाँ हेर्नुहोस् है, हातले लगाउँदैछु है मैले खाने हो भनेर नि, अरूले खाने भए त यसरी गर्ने थिइनँ, आफूले खाने भनेर चाहिँ। ल यहाँ हेरिहाल्नुहोस् लाफिङ, वाउ, हेरिहाल्नुहोस्, यम्मी यम्मी कस्तो लाग्यो। अलिकति मोटो भयो है यो, तर पनि केही छैन। वाउ, हेर्नुहोस् है, स्पाइसी खानु चाहिँ मजा आउँछ, ड्राई सुक्खा लाफिङ। दामी टेस्टी भएको छ। म चाहिँ अलिकति अचार पनि लाउँछु हो, अलिक पिरो खाने। ए, मैले खाइसकेँ, हेर्नुहोस् है। एकदम दामी, एकदम यम्मी, एकदमै दामी भएको छ, टेस्टी भएको छ। रोटी अलिकति मोटो भयो तर पनि केही छैन, क्या मिठो भयो। तपाईँहरूलाई पनि अगर मन पर्यो भने चाहिँ तपाईँहरूले पनि बनाएर खानुहोस् घरमा है। आफूले खानु मन लागेको चिज चाहिँ घरमै बनाएर खानुहोस्, बाहिरको भन्दा अझै घरमा बनाएको राम्रो सफा हो। र चाहिँ तपाईँलाई कस्तो लाग्यो मेरो लाफिङ, र चाहिँ तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् भन्दै र आजको भिडियो चाहिँ यतिमै अन्त गर्नेछु। र चाहिँ नेक्स्ट भ्लगमा चाहिँ चाँडै भेटौँला तपाईँहरूसँग। Bye bye, love you all, thank you for watching.